आजभन्दा 3 दिन अगाडि मैले एउटा भिडियो सेयर गरेको थिएँ। यही जग्गा हो जुन दिन माथिबाट ढुङ्गा खसेर एउटा गाडीमा लागेर नोक्सान भएको थियो। उस्तै गरी आज फेरि पनि माथिबाट ढुङ्गा झरेर आज त्यही ठाउँमा आज एउटा दोकानलाई नै धसनस पारेको हामीले अहिले भर्खरै, मैले यहाँ भर्खरै जानकारी पाएँ, मैले भर्खरै सामाजिक सञ्जालमा देख्न पाएँ। अति नै दुःख लाग्दो कुरा यो सबैको लागि। मैले त्यो जुन दिन त्यो गाडीमा ढुङ्गाले लागेको थियो त्यो दिन मैले यही जुन दोकान आज धसनस भएको छ यही दोकानको एकजना भाइलाई मैले सोधे, के तपाईँले आज यो गाडीलाई माथिबाट आएर ढुङ्गाले लाग्यो, के तपाईँले देख्नुभयो? उहाँले मलाई उत्तर दिनुभयो, हजुर मैले देखेँ। त्यसो भए त्यो घटनाको बारेमा दुई वचन राखिदिनुहोस् न भनेर मैले उहाँलाई सोद्धाखेरि, होइन हात हाल्दिनँ म, अथवा होइन म बोल्दिनँ, अलि अप्ठ्यारो पर्छ भन्नुभयो। अब उहाँलाई म के दोस्याउनु, उहाँलाई भन्नु केही छैन। तर आज एउटा सच्चा घटना के भएको छ, तपाईँको आँखाको अगाडि के चाहिँ घटना घट्यो भनेर सोद्धा पनि मान्छेहरू डराउँछन्। आज वर्तमान सरकारले मान्छे, आज हाम्रो सिक्किमे जनताको दिल दिमागमा एउटा यस्तो डरलाग्दो पैदा गरेछ, त्यो हो डर। डर र त्रासमा हाम्रो सिक्किमे जनताहरू जिइरहेको छ। आज आफ्नो अगाडि घटेको घटना पनि भन्नु नसक्ने अवस्थामा छ आज हाम्रो सिक्किमे जनताहरू। कति दुःख लाग्दो कुरा हो यो। आफ्नै अगाडि जुन घटेको घटना प्रत्यक्ष रूपमा उहाँले बोल्न सक्नुहुन्न, मलाई अप्ठ्यारो पर्छ भन्नुभयो, मैले उहाँलाई कर गरिनँ। त्यस पश्चात मैले त्यहाँको भिडियोहरू उठाएर मैले सबैको लागि चेतनाको लागि मैले सार्वजनिक गरेको थिएँ। आज फेरि त्यस्तै घटना घट्न पुगेछ, यो हाम्रो लागि दुःख लाग्दो। जुन चाहिँ दोकानको भाइसँग मैले बात गरेको थिएँ त्यही दोकान आज धसनस पार्दाखेरि मलाई पनि चित्त दुखेको छ। यो नराम्रो घटना हो। झन्न मान्छेलाई चाहिँ केही भएन, झन्न मान्छेलाई चाहिँ केही भएन, झन्न यदि मान्छेलाई लाग्नु थियो भने आज के गति हुन्थ्यो होला। धन्न भगवानको कृपाले गर्दाखेरि मान्छेलाई त्यस्तो केही भएन रहेछ। र हामी आज, म यहाँबाट अझै पनि यो भन्न चाहन्छु कि तपाईँहरू गुरुजीहरूले, ड्राइभरले कोही पनि तपाईँहरू कञ्चनजङ्घा वाटरफल्समा लिएर जानुहुँदैछ भने यो ठाउँमा अझै तपाईँ पार्किङ नगर्नुहोस्। यो ठाउँ सेफ्टी छैन हाम्रो लागि। आज गाडी कुचिँदैछ, दोकान कुचिँदैछ, भोलि त्यही ठाउँमा मान्छेको टाउकोमा लाग्न सक्छ, हाम्रो निर्धन हुन सक्छ, हामी मर्न पनि सक्छौँ। त्यसर्थ तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु कि तपाईँले यो अलिकति ब्रिजदेखि अलिकति अगाडि लगेर तपाईँले ड्रप गर्नुहोस्। ड्रप गरे पश्चात तपाईँले अन्तै कता लगेर पार्क गर्नुहोस्, नत्र भने यहाँ अझै पनि ठुल्ठुलो हादसाहरू हुन सक्छ, ठुल्ठुलो घटनाहरू घट्न सक्छ। गभर्मेन्टले यस्तो ठाउँमा नजर पुर्याइदिनु पर्ने हो, टुरिज्म डिपार्टमेन्टले यस्तो ठाउँमा नजरहरू पुर्याइदिनु पर्ने हो जसमा न पार्किङको सुविधा छ, न यति कन्जस्टेड छ त्यो रोडहरू। र त्यहाँ अहिले एउटा ठुलो गाडी आयो भने धेरै बेरसम्म जाम लाग्न सक्छ। त्यसर्थ यहाँ पार्किङ एरिया बनाउनको लागि टुरिज्म डिपार्टमेन्टले सोच विचार राख्नुपर्ने हो। तर टुरिज्म डिपार्टमेन्टहरू आज टुरिज्म आज मिनिस्टरहरू है, टुरिज्मको मिनिस्टरहरू जो पनि हुनुहुन्छ सुतिराख्नु भएको छ। अझै यस्तै सुति नै रहन्छ है।